नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई इस technical pk.com YouTube च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। र साथीहरू, मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको हुन्छ या कमेन्टहरू गर्नुभएको हुन्छ, त्यही कमेन्टको आधारमा मैले भिडियोहरू बनाइरहेको हुन्छु। र आज पनि मैले तपाईहरुको सामु एउटा त्यस्तै खाले भिडियो लिएर आएको छु। र मलाई साथीहरूले धेरैले कमेन्ट म्यासेज मार्फत सोधिराख्नु भएको हुन्छ, हामीले एउटा मोबाइलमा दुईटा एप्लिकेसन कसरी चलाउँछौँ। जस्तो कि एउटा फेसबुक रह्यो, उदाहरणको लागि एउटा फेसबुक दियौँ, एउटा फेसबुकलाई दुईटा कसरी बनाउने र एउटा इमोलाई दुईटा इमो कसरी बनाउने। जस्तो कि थुप्रै जति पनि तपाईहरुको मोबाइलमा एप्लिकेसनहरू हुन्छन्, ती एप्लिकेसनलाई दुईटा एप्लिकेसन बनाएर हामीले कसरी छुट्टा छुट्टै एकाउन्ट लगइन गरेर कसरी चलाउने भनेर साथीहरूले धेरैले कमेन्ट गर्नुभएको हुन्छ। र त्यही कमेन्टका आधारमा मैले तपाईहरुलाई आज एउटा यो भिडियो दिँदैछु, जुन भिडियोको सहायताले तपाईहरुले कुनै पनि एप्लिकेसन डाउनलोड नगरेर नै आफ्नो मोबाइलको सेटिङ्सबाट नै तपाईहरुले एउटा एप्लिकेसनलाई दुईवटा बनाउन सक्नुहुनेछ। र ती दुईवटा बनाइसकेपछि तपाईहरुले छुट्टा छुट्टै एकाउन्ट लगइन गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। र तपाईहरुले थर्ड पार्टी एप्लिकेसनहरू डाउनलोड गर्नुभएको हुन्छ यस्ता खालका एप्लिकेसनहरू छुट्टा छुट्टै बनाउनको लागि, र त्यसले गर्दा हामीले छुट्टा छुट्टै बनाउन लागि हामीले थुप्रै खाले एप्लिकेसनहरू डाउनलोड गरेको हुन्छौँ र ती डाउनलोड गरिसकेपछि हाम्रो प्राइभेसीको धेरै नै समस्या हुने गर्छ। हाम्रो प्राइभेसी कतै लिक हुने त होइन भनेर हामीलाई धेरै नै समस्या भइरहेको हुन्छ। त्यो प्राइभेसीलाई पनि मध्यनजर गर्दै मैले तपाईँहरूको माझ यो भिडियो लिएर आएको छु, जुन भिडियोको मद्दतले तपाईँहरूले कुनै पनि एप्लिकेसन डाउनलोड नगरेर नै आफ्नो मोबाइलबाट नै एउटा एप्लिकेसनलाई दुईवटा बनाउन सक्नुहुनेछ। जस्तो कि फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायत सम्पूर्ण तपाईँहरूले मोबाइलमा भएका जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरूलाई तपाईँहरूले बिना एप्लिकेसन डाउनलोड नगरेर नै एउटा एप्लिकेसनलाई दुईवटा बनाउन सक्नुहुनेछ र ती दुईवटा एकाउन्ट तपाईँहरूले छुट्टा छुट्टै एकाउन्ट चलाउन सक्नुहुनेछ। या भयो मेसेन्जर भयो, तपाईहरुले छुट्टा छुट्टैबाट लगइन गर्न चाहनुहुन्छ, छुट्टा छुट्टै एकाउन्टबाट लगइन गर्न चाहनुहुन्छ भने तपाईहरुले छुट्टा छुट्टै गरेर तपाईहरुले लगइन गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि धेरै नै युजफुल हुनेवाला छ। तपाईहरुलाई कुनै पनि बेला यस्तो भिडियो काम लाग्न सक्छ। आज काम नलागे तापनि तपाईहरुले अहिले यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै पनि बेला यस्ता भिडियो आवश्यक पर्न सक्छ। त्यसैले तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा एउटा एप्लिकेसनलाई दुईवटा बनाउन सक्नुहुन्छ, त्यो पनि कुनै पनि एप्लिकेसनलाई डाउनलोड नगरे। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
सर्वप्रथम लागि साथीहरू, त्यसको लागि हामीले कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने छैन। त्यसको लागि आफ्नो मोबाइलमा भएको सेटिङ्स ओपन गर्नुहोला। सेटिङ्स ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको डिभाइस अनुसार हुनसक्छ, कसैको कुन ठाउँमा हुन्छ र कसैको कुन ठाउँमा हुन्छ र हर एन्ड्रोइड फोनमा यो अभाइलेबल हुनुहुन्छ। र तपाईँहरूको मोबाइलमा एप्स पनि हुनसक्छ, एप म्यानेजमेन्ट पनि हुनसक्छ, कुनै पनि लेखेको होला, तपाईँले त्यसलाई खोज्न पर्ने हुन्छ। एप्स या एप्स म्यानेजमेन्ट लेखेको छ त्यसलाई तपाईँले खोज्नु होला। खोजिसकेपछि तपाईँहरूले देख्नुहुन्छ हाम्रो यहाँनिर छ, यसलाई ट्याप गरौँ। यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ थुप्रै खाले अप्सनहरू दिएको छ। यी मध्ये तपाईँले मैले जुन अप्सन भनेको हुन्छु तपाईँहरूले त्यही अप्सनलाई तपाईँले सिलेक्ट गर्नुहोला। तपाईँले यहाँ तल देख्नुहुन्छ लास्टको माथिको देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू अब तपाईँहरूको मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू सो हुनेछन्। जस्तो कि मेरोमा यति मात्रै यहाँ सो गरिएका छन् र तपाईँहरूले यति आफ्नो मोबाइलमा यी तपाईँले चाहेको एप्लिकेसन सो गरेको छैन र त्यो तपाईँले यदि डाउनलोड गर्नुभएको छैन भने त्यो अवस्थामा तपाईँले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यो आइकनमा यसरी ट्याप गर्नुभयो भने यदि तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ यहाँ सो गरेको छैन त्यो अवस्थामा तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुनेछ। मेसेन्जर भयो, फेसबुक, इमो, इन्स्टाग्राम, टेलिग्राम, भाइबर, यहाँ थुप्रै खाले तपाईँले यहाँ सर्च गरेर पनि तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँलाई मैले यहीँ रहेका कुनै एक दुईवटा तपाईँलाई डबल गरेर देखाउनेछु र तपाईँलाई म पहिला सुरुमा देखाउन चाहन्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले शङ्का गर्नुहुन्छ फेरि मेरो देख्न सक्नुहुन्छ।
मेरोमा अहिले फेसबुकलाई मैले डुप्लिकेट बनाउने छु अनि कि अर्को बनाउने छु। त्यसको लागि तपाईँहरूले देख्नुहुन्छ यहाँ एउटा मात्रै फेसबुक रहेको छ। अब हामी त्यही सेटिङमा जानेछौँ। यो सेटिङ्समा आइसकेपछि तपाईँहरूले देख्नुहुन्छ फेसबुकमा ट्याप गर्नुहोस्, यानि कि मैले फेसबुकलाई डुप्लिकेट बनाउँदैछु, यानि कि अर्को एप्लिकेसन बनाउँदैछु। त्यसको लागि यहाँ एउटा आइकन देख्न सक्नुहुन्छ, क्रिएट एप्स भनेको छ। यसको यतापट्टि तपाईँले एउटा बक्स देख्नुहुन्छ, यसलाई इनेबल गरिदिनुहोस्। इनेबल गरिसकेपछि साथीहरू तपाईँले एट होम टु स्क्रिन भनेको छ। अब हामी ब्याक मिनिमाइज गर्नेछौँ। मिनिमाइज गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक यहाँ दुईवटा भइसकेको छ। मैले अलरेडी यसमा एकाउन्ट लगइन गरिसकेको छु एउटामा, र भर्खर चलन हामीले क्रिएट गरेको छौँ, त्यसमा मैले केही पनि गरेको छैन। अब हामीले हेर्नेछौँ हामीले साँच्चीकै आफ्नो छुट्टै एकाउन्ट क्रिएट गर्न सक्छौँ त, तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले देख्नुहुन्छ यसमा अलरेडी नै मैले लगइन गरिसकेको छु र जुन हामीले भर्खर डुप्लिकेट बनाएको थियौँ यानि कि अर्को बनाएको थियौँ त्यसलाई हामीले ओपन गर्नेछौँ। अब ओपन हुँदैछ, वेट गर्नुहोला। ओपन भइसक्यो साथीहरू, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ ओपन भइसकेको छ। अब तपाईँहरूले यहाँ आफ्नो अर्को इमेल या तपाईँहरूले अर्को एकाउन्ट छ त्यसलाई तपाईँले चलाउन चाहनुहुन्छ, छुट्टा छुट्टै एकाउन्ट चलाउन चाहनुहुन्छ एउटै मोबाइलमा दुईवटा फेसबुक बनाएर भने साथीहरू तपाईँले यो तरिकाबाट इजिली आफ्नो दुईवटा एकाउन्टहरू चलाउन सक्नुहुनेछ। यो मिनिमाइज गरेँ, मिनिमाइज गरेपछि अब हामी त्यही सेटिङमा जानेछौँ। त्यही सेटिङमा आएपछि ब्याक आएँ। ब्याक आएपछि मैले अलरेडी नै इन्स्टाग्रामलाई बनाइसकेको छु, देख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले त्यसलाई अफ गर्न चाह्यौँ भने त्यसलाई हामीले चाहँदैनौँ चलाउन, यति हामीले चलाउन पुगिसक्यो, एउटा एकाउन्ट मात्रै चलाउँछु भने त्यो अवस्थामा तपाईँहरूले यसलाई फेरि ट्याप गर्नुहोला। ट्याप गरेपछि साथीहरू यो आइकनलाई यसरी अफ गरिदिनु भयो भने डिलिट फेसबुक भनेको छ, ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि अब त्यो अटोमेटिक हाम्रो होम स्क्रिनबाट हाइड हुनेछ, देख्न सक्नुहुन्छ। अब हामी हेर्नेछौँ, देख्न सक्नुहुन्छ अहिले हाम्रो एउटा मोबाइलमा एउटा मात्र एप्लिकेसन सो गरिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यसरी आफ्नो मोबाइलमा भएको कुनै पनि एप्लिकेसनलाई दुईवटा एप्लिकेसन बनाउन सक्नुहुनेछ र तपाईँहरूले छुट्टा छुट्टै एकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। र तपाईँहरूले थर्ड पार्टी एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने छैन। थर्ड पार्टी एप्लिकेसन डाउनलोड गरिसकेपछि हाम्रो प्राइभेसीको समस्या आउन सक्छ, प्राइभेसी लिक हुने सम्भावना धेरै नै भइरहेको हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई मैले यो भिडियो बनाएर दिँदैछु। त्यसैले तपाईँहरूले यो भिडियोलाई फलो गर्नुभयो भने तपाईँहरूले इजिली आफ्नो मोबाइलमा रहेका जति पनि एप्लिकेसनहरू छन्, यानि कि फेसबुक, म्यासेन्जर जति पनि एप्लिकेसनहरू छन्, ती एप्लिकेसनलाई दुईवटा बनाएर छुट्टा छुट्टै एकाउन्टमा लगइन गरेर चलाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला। यदि तपाईँहरूमध्ये कुन कुनको भयो या कुन कुनको भएन भनेर तपाईँले तल कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, धन्यवाद।